तर अब हामीमा भने नि मैले अहिले यसो हेर्दा जेनजीहरूमा फुट छ, त्यो चित्त दुख्दो कुरा हो त्यो। अर्को कुरा हरेक पार्टीहरूमा हेर्नुहोस्, कुनै पनि नफुटेको पार्टी र विरोध नभएको पार्टी छैन। भनेपछि अनि यो अवस्थामा त देशको अब झन् दयनीय अवस्था छ। हामीले उही सुन्दर शान्त विशाल नेपाल भनेर कल्पना गरेको नेपाल त अब पाउन गाह्रो छ। कुन चाहिँले कसको आँखा लाग्ला के होला, हामीमै फुट छैन। भाइ फुटे गमार लौटे भन्ने हामीले धेरै सुनेका पनि छौँ होइन। त्यहाँदेखि त्यो हुन्छ कि भन्ने डर चाहिँ मलाई अहिले छ होइन। जेनजीहरू आउँदाखेरि म पनि खुसी थिएँ, म पनि लागेँ, त्यहाँ हेरेँ, उनीहरूलाई एउटा भनौँ न मोरल सपोर्ट मैले पनि नगरे होइन, गरे हो। अब देशमा यिनीहरूको अब जस्तै एउटै नेताको अनुहार पटक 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 हेर्नुभन्दा चेन्ज पार्टीभित्र पनि राम्रो छैन त मान्छेहरू, हरेक पार्टीमा राम्रा मान्छेहरू पनि त छन् नि।
छन्, मौका पाएका छन्।
त्यो राम्रा पार्टीहरूलाई एउटा स्वच्छ छविका नेताहरूलाई हामीले फेरि ल्याएर एउटा राम्रो सबैको मिलजुली सरकार बन्नुपर्छ, सबैलाई समेटेर देशको विकास गर्नुपर्छ, अब हुन्छ है भन्ने आशा गरेको थिएँ। तर अब म फेरि केही भनौँ न हप्ता अगाडिदेखि चाहिँ म चाहिँ दुखी छु क्या, यो देशमा सुख शान्ति पाउला नि हाम्रो नेपालीहरूले भन्ने कुरामा अलिकति शङ्कै लाग्यो।